पासको लागि पास गरिदिनु हुन हामी स्वास्थ्य मन्त्रालयलाई हामी ध्यानाकर्षण गर्न चाहन्छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू यहाँ आउनुभयो। उहाँहरूले हामीलाई के वचन दिनुभएको छ भन्दाखेरि उहाँले हिजो केही निर्णय हामीले गरेका छौँ, त्यो निर्णय लिएर हामी स्वास्थ्य मन्त्रालय जान्छौँ आज। तपाईँहरू ढुक्कले बस्नुहोस् भन्ने किसिमको कुरा गर्नुभएको थियो। तर पनि हामीलाई के लाग्छ भन्दाखेरि हिजो पनि यो निर्णय नै हुन्छ। अस्ति बिहिबार बिहान 10 बजे नै यो कर्मचारी विनियमावली मन्त्रीबाट स्वीकृत हुन्छ भन्ने कुरा हामीले जानकारी पाएको थियौँ। र हामी त्यही सन्दर्भमा अध्यक्षज्यूलाई हामी कृतज्ञता ज्ञापन र धन्यवाद ज्ञापन गर्छौँ भनेर मन्त्रालय पुगेको, त्यहाँ त अर्कै सिनेरियो चेन्ज भइसकेको रहेछ। त्यही भएर फेरि फेरि पनि त्यो कन्डिसन आउने सम्भावनाहरू भएकोले हामीले अब यो चरणबद्ध रूपमा नै हामीले यो विरोधको कार्यक्रमहरू दिनुपर्ने अवस्था आउन सक्छ। डाक्टर पनि आउनु भएको छ, अगाडि आउनु होला रहेछ। अनि त्यही भएर सबै कर्मचारी साथीहरू पनि आफू पनि सचेत हुनु पर्यो। आफूहरूले पनि हाम्रो अस्पतालमा के कस्तो किसिमको क्रियाकलापहरू भइराखेको छ त्यो बुझ्नु अत्यन्त आवश्यक छ। भोलि अरूले सोद्धाखेरि पत्रकार मित्रहरू आउनु होला, कोही अरू साथीहरू आउनु, ए तपाईँहरूको अस्पताल के के भइरहेछ भनेर सोध्नु हुँदाखेरि हामी नाजवाब हुनुपर्ने स्थिति आउन सक्छ। त्यही भएर सबै कर्मचारीहरू साथीहरूले पनि जानकारी राखिराख्नु होला हाम्रो अस्पतालमा के भइराखेको छ। आजको दिनमा डाइरेक्टर हामीले देखिरहेका छैनौँ। उहाँ हामीले धेरैचोटि पन्छिँदै खोजेको हामीले महसुस गरिरहेका छौँ। मैले अघि पनि तपाईँलाई जानकारी राखेँ, कार्यकारी सचिवको निर्देशकको हिसाबले बैठक बोलाएको, आफैले बोलाएको बैठकमा आफै उपस्थित नभइकन यो अस्पतालको गरिमामयलाई ह्रास गर्ने उहाँले काम गर्नुभएको छ। यसको हामी खेद प्रकट गर्छौँ, विरोध गर्दछौँ। आइन्दा यस्ता किसिमको क्रियाकलापहरू नहोस्। यदि आफूले जिम्मेवारी लिन नसक्ने हो भने उहाँले बाटो क्लियर गरिदिँदा सबभन्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। यही सन्दर्भमा म भक्तपुर क्यान्सर अस्पताल सर्जिकल ओपिडीका एचओडी डाक्टर पुण्य राम खरबुजाज्यूलाई पनि आफ्ना केही शब्दहरू राखिदिनु म।
नियमावली सम्बन्धी भइरहेको समस्यालाई मैले व्यक्तिगत तर्फबाट र हरेक तर्फबाट हाम्रो अस्पतालको कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेलाई र सबै ठाउँमा चाहिँ यसलाई यथाशीघ्र पास गरिदिनु भनेर मैले अनुरोध गरेको थिएँ। तथापि यो भइरहेको छैन। यो नभएको हिसाबमा, नभएको कारणले गर्दाखेरि कतै न कतै अस्पतालको वृद्धि विकास नै रोकिएको जस्तो मलाई फिल चाहिँ भइरहेछ। त्यसै अन्तर्गत अब आजको जुन यो विरोध कार्यक्रममा मैले पनि यसमा समर्थन जनाउँदै र यो हाम्रो अस्पतालको विनियमावली चाहिँ सकेसम्म चाँडो सहजीकरण र यसलाई पास गराइदिनु हुन चाहिँ म फेरि पनि यही फ्लोरबाट अनुरोध गर्दै अब यसलाई कसरी अगाडि बढाइदिनु हुन भनेर अनुरोध गर्दछु।
कि यहाँ सकेर हामी डाइरेक्टर रुममा जान्छौँ। हामीलाई जानकारी प्राप्त भएको छ, डाक्टर उज्जवल बिदामा बस्नु भएको छ, कार्यभार दिनुभएको छ भन्ने कुरा। यो कुरा हामीलाई प्रश्न थाहा छ, उहाँ पन्छिँदै भागिरहनु भएको छ। यसमा कसैले लुकाइराख्नुपर्ने केही पनि विषय छैन। हामी डाइरेक्टर रुममा जान्छौँ, त्यसपछि तल अस्पतालको प्राङ्गणमा गएर एकछिन बस्छौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि हामी हाम्रो जानकारी गर्दै हामी डाइरेक्टर रुममा जाउँ र तल प्राङ्गणमा गएर हामी कार्यक्रम सकौँ। धन्यवाद।